चुरे पहाडले घेरिएको बबई उपत्यकामा हुने अवैध गतिविधिहरू नियन्त्रणका लागि लिङ्कअप, पेट्रोलिङ र स्विपिङ अपरेसन सञ्चालन गर्न 12 महिने सुरक्षाकर्मीहरू बस्न मिल्ने पोस्टहरू र वन्यजन्तुको वासस्थानका लागि घाँसे मैदान व्यवस्थापन, पानी पोखरीहरूको निर्माण भइरहेको छ। चुरे पहाडमा पहिरो रोकथाम र पानीका मुहानहरूको सुरक्षा गरी बबई उपत्यकाको समग्र संरक्षणले चुरे पहाडको संरक्षणलाई ठूलो सहयोग पुग्ने बर्दिया राष्ट्रिय निकुञ्जको भनाइ छ।
अहिले हामीले बबई उपत्यकाको संरक्षणलाई नै जोडेर उत्तरतर्फ रहेका उपभोक्ता समितिहरूमा पनि कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। खास गरिकन पानीका मुहानहरूको संरक्षण र चाहिँ यो बाढी पहिरो नियन्त्रणका कामहरू गरिराखेका छौँ।
968 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको बर्दिया राष्ट्रिय निकुञ्जमा करिब 400 वर्ग किलोमिटर क्षेत्रफल चुरे पहाडले ढाकेको छ। तत्कालीन 10 वर्षे द्वन्द्वरत समयमा सुरक्षाकर्मी परिचालन गर्न नसक्दा बबई उपत्यकाको चुरे क्षेत्रमा रहेका वन्यजन्तुको चोरी सिकारी र चुरे पहाडको विनाश भइरहेको छ। त्यस्तै चुरे क्षेत्रमा भएको दोहनका कारण प्रत्येक वर्ष बर्दियावासीहरू बाढी पहिरोबाट पीडित हुने गरेका छन्। हाल चुरे क्षेत्रमा सुरक्षाकर्मी परिचालन र वन्यजन्तुको वासस्थान व्यवस्थापनको कार्यले लोपोन्मुख वन्यजन्तुको अवैध चोरी शिकार र चुरे पहाड दोहन रोकिने विश्वास गरिएको छ।
पोस्टहरू निर्माण भएका छन् र पोस्टहरू निर्माण भइरहँदा वन्यजन्तुको वासस्थान सुधार, वन्यजन्तुको संरक्षण सँगसँगै एउटा चुरेको संरक्षणसँग पनि त्यसमा हामी जोड्न गएका छौँ र जोडिन गएका छौँ। यो अहिलेको यो व्यापक जुन किसिमको एउटा यो सुधारात्मक ढङ्गबाट अगाडि बढिरहेको छ, यसले भोलिका दिनमा चुरेलाई पनि अझै संरक्षण गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
बबई उपत्यकामा चितवनबाट गैँडा स्थानान्तरण गर्ने योजना समेत निकुञ्जले बनाएको छ। गैँडा स्थानान्तरण गरी गैँडाको संरक्षणसँगै चुरे क्षेत्रको संरक्षण गर्न युवा अभियान कार्यक्रम सञ्चालन गर्ने राष्ट्रिय प्रकृति संरक्षणले जनाएको छ।
चुरेको संरक्षणमा पनि टेवा पुगिरहेको हुन्छ, किनभने अब हामी गैँडा ल्याउँदैछौँ, गैँडा ल्याइसके पछाडि त त्यसको संरक्षणका लागि अन्य पोस्टहरूको स्थापना गरियो, त्यो सँगसँगै समुदायलाई परिचालन गर्ने कामहरू हुन्छ। चोरी सिकारी युवा अभियानलाई चाहिँ हामी अझै त्यसलाई दह्रो बनाएर लिएर जाने त्यो सोचका साथ कामहरू पनि त्यसरी गर्दैछौँ।
बर्दिया राष्ट्रिय निकुञ्जले बबई उपत्यकामा सञ्चालन गरेको आवश्यक पूर्वाधार व्यवस्थापनको काम केवल चर्चा कमाउन मात्र नभई व्यावहारिक रूपमै संरक्षणमा ध्यान दिए समग्र चुरे पहाड र वन्यजन्तुको संरक्षणमा टेवा पुग्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट विनय राज भण्डारीको रिपोर्ट।